नेपाली समाजमा महिलाको पहिचान सधैँ अरूको सम्बन्ध वा नामबाट परिभाषित हुँदै आएको छ। कसैकी छोरी, कसैकी श्रीमती, कसैकी बुहारी, आमा वा हजुरआमा। आफ्नै नाम, आफ्नो अस्तित्व र आफ्नै पहिचानभन्दा बढी उनीहरू अरूको जीवनको भूमिका बनेर सीमित पारिँदै आएका छन्। सामाजिक रूपमा अझै पनि महिलाहरू दोस्रो दर्जाको नागरिकको हैसियतमा छन् भन्दा फरक पर्दैन। जसको श्रम अमूल्य तर अदृश्य, जसको आवाज सधैँ सुन्ने तर महत्त्व नदिने, महिलालाई सहयोग होइन अवसर, सहानुभूति होइन सशक्तिकरण चाहिने बुझेर विक्रमसम्म 2047 सालमा अग्रगामी, दूरदर्शी र दृढ संकल्प गर्दै महिलाको एउटा समूहले स्थापना गरे विन बहुउद्देश्य सहकारी संस्था। नेपालमा सहकारी सुरुवात अङ्कुरणको चरणमा नै रहेका बेला विन नेपालकै पहिलो बजारीकरणमुखी महिला सहकारी संस्था बन्यो, जसले महिलाको सिप र श्रमलाई बजारसँग जोड्ने ऐतिहासिक पहल गर्यो।
काम गर्दै जाँदाखेरि चाहिँ नि अब यसको मुख्य उद्देश्य भनेको महिला सशक्तिकरणलाई जोड दिने, महिला उद्यमीहरूलाई चाहिँ नि, महिलाहरूलाई चाहिँ नि सिपमूलक तालिम दिएर उनीहरूलाई चाहिँ नि सामाजिक आर्थिक उन्नति गरेर एउटा वस्तु विकास गर्ने, त्यसको बजारीकरण गर्ने। अब संस्था नै मार्केटिङको हिसाबले बजारीकरण संस्था हो। उत्पादन गरेर अब कहाँ बेच्ने कता गर्ने धेरै चुनौतीहरू कठिनाइहरू भएकोले अब उहाँहरूले आफ्नो घर घरमा उत्पादन गरेको उत्पादनहरूलाई संस्थाले चाहिँ नि बजारीकरण गरेर उहाँले सहजीकरण गरेर त्यसरी सजिलो बाटो देखाइरहनु भयो। त्यसले गर्दा उहाँको चाहिँ नि अब जीवनोपयोगी भनौँ न, सामाजिक आर्थिक उन्नति हुनु साथै उहाँ चाहिँ नि आत्मनिर्भर बनेर रोजगारी सिर्जना गर्न पनि सफल हुनुभएको छ।
विनको स्थापना सहकारी ऐन अन्तर्गत विक्रमसम्म 2047मा थोरै महिला उद्यमीहरूको सानो टोलीले गरेको थियो। तर त्यो सानो ढोका खोल्दा वास्तवमा हजारौं महिलाका लागि सम्भावनाको ढोका खुलेको थियो। सुरुदेखि नै यसको उद्देश्य स्पष्ट थियो, महिलाको सामाजिक र आर्थिक विकासलाई केन्द्रमा राख्दै उनीहरूको सिपलाई व्यावसायिक उत्पादनमा रूपान्तरण गर्ने र ती उत्पादनलाई बजारसम्म पुर्याउने। यसको अर्थ महिलालाई उद्यमी, आत्मनिर्भर र गर्वका साथ आफ्नो पहिचान बनाउन सक्ने नागरिकमा रूपान्तरण गर्नु थियो। विनले सुरुदेखि नै बुझ्यो, सिप त धेरै महिलासँग छ, तर अवसर र बजारको कमीले त्यो सिप लुकेर बसेको छ। त्यसैले संस्थाले आफ्ना सदस्यहरूका लागि सिलाइ कटाई, हस्तकला, कपडा बुनाई, कृषि प्रशोधन, घरेलु खाद्य उत्पादन, मार्केटिङ र वित्तीय व्यवस्थापन जस्ता तालिमहरू सञ्चालन गर्न थाल्यो। यी तालिमहरूले महिलाको हातमा सिप मात्र होइन, आत्मविश्वास पनि भरे, जसले महिलालाई घरको सीमाबाट बाहिर निकालेर आफ्नो व्यवसाय चलाउने साहस दियो। आज ती महिलाहरूमध्ये कसैले हस्तकला उद्योग सञ्चालन गर्दैछन्, कसैले अचार, मसला, कपडा वा घरेलु उत्पादनहरू बजारमा पुर्याइरहेका छन्। तर विनको यात्रा केवल तालिम र सिपसम्म सीमित छैन। महिलाको हातले बनेका उत्पादनहरू अहिले स्वदेशका मेला, सहकारी बजारदेखि अन्तर्राष्ट्रिय प्रदर्शनीसम्म पुगेका छन्। यो केवल व्यापारिक सफलता मात्र नभई नेपाली महिलाको श्रम र सिपको अन्तर्राष्ट्रिय पहिचानका रूपमा पनि विनले लिएको छ। विन आफैले पनि नवराज ब्रान्ड मार्फत अचार, अष्टमण्डल, क्वाटी, फुरुन्दाना, मस्यौरा, चकलेट, तितौरा, मह लगायतका खाद्यान्न उत्पादन गर्ने गरेको छ। त्यस्तै नवकृति मार्फत हस्तकलाका सामग्रीहरूको बजारीकरण पनि गरिरहेको छ।
हामी सर्ट टर्म जस्तै हामी तालिमको लागि मात्रै तालिम गर्दैनौँ, हामी तालिम चाहिँ इन्टिग्रेटेड एप्रोचमा तालिम गर्छौँ। कसरी गर्छौँ भने पहिला चाहिँ हामीलाई उहाँलाई आवश्यक हुने सर्ट टर्म अथवा प्रडक्ट डेभलपमेन्टको तालिमहरू दिन्छौँ। तालिम दिइसकेपछि त्यो उहाँहरूले उत्पादन गर्न थाल्नुहुन्छ र जब उहाँहरूको उत्पादन क्वालिटी उत्पादन हुन्छ त्यसपछि उहाँहरूको उत्पादनलाई हामी बजारसम्म जोड्छौँ। त्यसरी चाहिँ एकजना र व्यक्तिलाई, एकजना महिलालाई चाहिँ हामी तालिम पनि दिन्छौँ। उहाँहरूबाट उत्पादन भएको प्रडक्टलाई चाहिँ अब कुनै टेक्निकल उहाँहरूलाई टेक्निकल नलेज चाहियो अथवा एडभाइसहरू चाहियो भने त्यो पनि हामी उपलब्ध गराइदिन्छौँ र त्यसपछि उत्पादन गरेकोलाई चाहिँ बजारसम्म पुर्याउँछौँ। त्यसले गर्दाखेरि हाम्रो उद्देश्य चाहिँ के हो भने तालिम लिइसकेपछि तालिम लिएर सर्टिफिकेट लिएर मात्र नहोस्, उहाँ चाहिँ काम पनि गरोस् र उहाँ गरोस् भन्ने चाहिँ हाम्रो उद्देश्य चाहिँ मेन छ। त्यसरी चाहिँ हामी अगाडि बढिरहेछौँ।
विनले महिलालाई सशक्त बनाउन खोज्दै गर्दा यसले स्थानीय र राष्ट्रिय अर्थतन्त्रलाई पनि सबल बनाएको छ। हजारौं महिलाहरूको सहभागिताबाट सृजित उत्पादन र व्यापारिक प्रवाहले रोजगार र आयका नयाँ अवसर निर्माण गर्यो। सहकार्य, साझेदारी र सामूहिक विकासलाई व्यवहारमा उतार्दै विनले महिला सशक्त हुँदा परिवार, समाज र राष्ट्र सबल हुने उदाहरण पनि प्रस्तुत गरेको छ।
हामीसँग अहिले जति पनि आबद्ध भएकाहरू छन्, उहाँहरूले गरेको, उहाँहरूले अहिले गरिरहेको बिजनेस अहिले हामीले लगभग लगभग 4 करोडको ट्रान्जेक्सन गर्छौँ। अब हुन त अब सहकारीको क्षेत्रमा 4 करोड हुने कम हो, तर जुन महिला उद्यमीहरूले 4 करोडको वर्षमा ट्रान्जेक्सन गर्नु भने हाम्रो लागि ठुलो उपलब्धिको कुरा हो।
र त्यसको चाहिँ अब श्रेय, त्यसको बेनिफिट्सहरू त उहाँ सदस्यहरूले नै प्राप्त गर्ने हो।
तर यो यात्रा सजिलो थिएन। सुरुवातमा पुँजीको अभाव, बजारको अस्थिरता, सामाजिक पूर्वाग्रह, यी सबै चुनौतीहरू बीच पनि विन कहिले डगमगाएन। महिला सदस्यहरूले एक अर्काको हात समातेर अघि बढ्ने संस्कार कायम राखे। यही सहकार्य, विश्वास र सामूहिकताले नै संस्थालाई 3 दशकपछिको बलियो रूप दिएको हो। आज विनका महिला सदस्यहरू आफ्ना समुदायमा आदर्श बनेका छन्। सिप, श्रम र अवसरको संयोजनले उनीहरूले असम्भव जस्ता कुरा पनि सम्भव बनाएका छन्। उनीहरूको हातले बनेका उत्पादनले नेपालको पहिचान बोकेको छ भने उनीहरूको आत्मबलले समाजमा नयाँ चेतना जगाएको छ। विन बहुद्देश्य सहकारी संस्थाको यात्रा फर्केर हेर्दा यो केवल सहकारीको इतिहास मात्र नभई महिलाको सङ्घर्ष, श्रम र सफलताले बुनेको राष्ट्रिय कथा बनेको छ। 3 दशकपछिको यात्रा विनले महिलाको सशक्तिकरणको कुनै नारा होइन, समाजको विकासको पूर्व शर्त भएको प्रमाणित गरेको छ।
हाम्रो दिदीबहिनीहरू पनि त्यो आफ्नो चाहिने झिझकपन जुन छ नि, आत्मविश्वास कमी, डराएर यो बिग्रिन्छ, त्यस्तो नभएर अगाडि आउनुहोस्, आफ्नो पहिचान आफै बनाउनुहोस्। त्यो सेकेन्ड्रीमा नबस्ने कि आफू जहिले पनि अगाडि आएर चाहिँ नि सक्छु र गर्छु भन्ने, गर्छु अनि सक्छु भन्ने भावना लिएर अगाडि बढ्ने। पक्कै भगवान्ले पनि भनेको छ नि, तँ चिताउ म पुर्याउँछु। अब चिताउँदै नचिताएर सोचेर मात्रै बसेर हुँदैन, चिताउनु पनि पर्यो, त्यही किसिमले काममा पनि लाग्नुपर्छ।
विनका महिलाहरूले आफ्नो सिप, अनुभव र लगनशीलतालाई प्रयोग गर्दै आर्थिक सशक्तिकरणसँगै सामाजिक उत्तरदायित्वको नयाँ उदाहरण स्थापना गरेका छन्। पछिल्ला केही वर्ष यता नेपालको सहकारी क्षेत्र विभिन्न चुनौती र सङ्कटका चरणहरूबाट गुज्रिरहेको छ। कतिपय सहकारीहरूमा व्यवस्थापनको कमजोरी, पारदर्शिताको अभाव र अनियमितताका कारण सर्वसाधारणले आफ्नो जीवनभरको पुँजी समेत गुमाएका दर्दनाक उदाहरणहरू देखिएका छन्। यसले सहकारीप्रति जनविश्वासमा केही हदसम्म असर पनि गरेको छ। तर यस निराशाजनक अवस्थाबीच पनि विन बहुद्देश्य सहकारी संस्थाले सकारात्मक उदाहरण प्रस्तुत गरेको छ। यस संस्थाले सहकार्य, साझा उद्देश्य, पारदर्शिता र इमान्दारितालाई आफ्नो मूल मूल्यका रूपमा अङ्गीकार गर्दै सहकारीलाई कसरी सबल र विश्वासिलो बनाइन्छ भन्ने सशक्त सन्देश समाजमा फैलाइरहेको छ। महिलाहरूको नेतृत्वमा सञ्चालन भइरहेका यस्ता सहकारीहरूले न केवल आर्थिक सशक्तिकरणमा योगदान पुर्याइरहेका छन्, बरु सामुदायिक एकता, आत्मनिर्भरता र दिगो विकासको बाटोमा समाजलाई अघि बढाउन प्रेरणाको स्रोत समेत बनेका छन्।